यत्रो दबाई छ, एक झोला दबाई अघि लेखेको चाहिँ है। आज त मैले ननिदाइकन एक घन्टा मात्र सुतेँ, एक घन्टा पनि सुत्दिनँ, मान्छे उठाउन यता हाल्नुभयो किनभने 6 बजे मेरो मोबाइल मेरो सिम हराएर म लिनु गएको क्या, म चोर होइन क्या, कस्तो थियो चोर जस्तो देखिन्छ कि मलाई यार। अब यत्तिकै बस्नु, दबाई खानुपर्छ अनि सुत्नु ल है बुझ्यो। हेलो साथीहरू, welcome and welcome back to my channel virus blog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु, अलिअलि बिसन्चो पनि छौँ है। अनि किन बिसन्चो भन्दाखेरि चाहिँ अब त्यस्तै हो, बोजू बिरामी हुनुहुन्छ अनि बोजूको लागि यताउता कुदा, अहिले चाहिँ क्याम्पमा छौँ हामी होइन। अनि बोजूको चाहिँ अब त्यो खुट्टा काट्नु पर्ने भयो, त्यसको लागि हामीले भर्ना गर्नुको लागि लिएको 2 घन्टा भइसक्यो, यता कुदा उता कुदा होइन। हामी आउनु पनि ढिलो भयो क्या फेरि, अनि यहाँ गरिदिइसक्नु भएको थियो होइन, अनि त्यो पनि ढिलो भयो। अनि सो अब चाहिँ 1 घन्टा एकछिन बस्नुपर्ने छ है। अनि मेरो चाहिँ फोन हरायो साथीहरू होइन, अनि चाहिँ बेबोको पहिलाको पुरानो फोन हो यो चाहिँ भ्लग गर्ने फोन होइन। अनि त्यो फोन चाहिँ राखेको थिएँ, त्यही भएर अलिअलि किर्मिर आइरहेको होला, नराम्रो आइरहेको होला साथीहरू है। अनि अब चाहिँ यता फोन हराएको टेन्सन, उता यता आमा के के गाजाङ गुजुङ भइरहेछ साथीहरू होइन। अनि बोजूलाई चाहिँ अब एकछिन भर्ना गर्छौँ होला। अनि त्यो अब मेरो बुढी पनि बिरामी भएर घरमा सुतिरहेको छ, ऊ पनि त्यस्तै क्या, ज्वरो आएर भन न त्यो कति दिनको यता हिँडाइ काठमाडौँ आऊ जाऊ अनि नखानाको ठेगान है। अनि त्यस्तै बिरामी भएर ऊ चाहिँ उसलाई चाहिँ घरमा पठाइदिएको। अनि चाहिँ हामी बहिनी, म, पुकुली, सन्तोष अनि मम्मी पनि हुनुहुन्थ्यो, मम्मीलाई चाहिँ भर्खर पठाइदिएको होइन। अब के के कस्तो हुन्छ त्यो तपाईँहरूलाई भिडियोमा म देखाइ नै हाल्छु साथीहरू होइन। अब बोजूलाई भर्ना माथि गर्ने भनेको फेरि ठाउँ नपाएको क्या, बेडै नपाएको, यति बिजी। अनि अब एउटा बेड खाली हुनु आँटेको छ अरे होइन, अनि हामी त्यहीँ भर्ना गर्छौँ होला होइन। अनि त्यही हो, अब के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पनि हाल्नुहुन्छ होइन। ल ओके साथीहरू, आज चाहिँ खासै भिडियो बनाउनु पाएको छैन, किनभने यति हिँड्यो यति हिँड्यो, 4 घन्टा क्याम्पभित्रभित्र 3 घन्टा हिँड्यो, एक घन्टा एक डेढ घन्टा त बेड रुङ्नै टाइम लाग्यो, किनभने बेडहरू पनि खाली थिएन होइन। बल्ल बल्ल पायो, अनि कुदेको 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 बल्ल बल्ल फाइनली अहिले चाहिँ भर्ना हुनुभयो होइन। अनि के जाँच के जाँच के जाँच होइन, सबै जाँचेर एक्सरे इसिजी सिजी के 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 पर्दो रहेछ क्या, त्यो सबै गरेर चाहिँ रेडी बनायौँ। अब अहिले चाहिँ रातिको 10 बजिसक्यो, खाना खाएर चाहिँ हामी म्याट लिएर आएको छौँ। अब हामी यहाँदेखि लाग्छौँ है। क्याम्पमा आएपछि चाहिँ यति बिजोग हुन्छ, बिरामी रुङ्ने क्या, बिरामीको त हाम्रो अब यो छायो सिरानी सिरानी छैन, प्लात्तै भुइँमा सुत्यो, तर ठिकै छ, बिरामी निको हुनुपर्छ। फेरि बिरामीको पाला हामी बिरामी हुँदा पनि उहाँहरूलाई रुङ्ने हुन्छ नि त होइन, हो कि हो? ओके ल साथीहरू, अहिले चाहिँ हामी म्याट बोकेर जाँदैछौँ। अहिले टक्क अभिसन छ मसँग सुत्ने, भित्र बोजूसँग सुत्ने चाहिँ भित्र चाहिँ एकजना मात्रै सुत्नु पाउँछ, त्यही भएर भित्र चाहिँ मेरो साली छ भित्र बोजूसँग चाहिँ। अब हामी चाहिँ ब्लाङ्गै यो म्याट ओछाएर अब कता यतैतिर भए पनि सुत्दा हुन्छ है, ढल्किनु त नि, निदाउनु त होइन।
ढल्किने
सो के के हुन्छ साथीहरू त्यो तपाईँहरूलाई म अवश्य देखाइ नै हाल्नेछु होइन। अब मेरो चाहिँ भिडियो गर्न पाएको छैन, मोबाइल धमिलो धमिलो आइरहेको होला, मोबाइल हराइरहेको छ, यो पुरानो मोबाइलबाट गरिरहेको छु चाहिँ हामी तपाईँहरूलाई इन्फर्मेसन हरेक अपडेटहरू तपाईँहरूलाई दिनुको लागि भनेर चाहिँ यति मिहिनेत गरिरहेको छु, मानवता देखाइरहेको साथीहरू है। यहाँ सुतेको दिन्छु भनेर छ नि त, बन्द भइदियो पनि खै के भएर लागेको यो,
आफै बन्द भयो।
यहाँ टकटक गर्दा टकटक गर्दा बन्द भइदियो क्या। उनीहरूलाई
सुते बाला
त्यही त नि,
बन्द पो
म त छक्क परेको हेर्दा हेर्दा घुन्न भयो त।
त्यो ढोका लगाइदिनु होला 11 बजी। अब समस्या पऱ्यो भने उता ढुक्छ खोलिदिनु।
फोन गरिहाल्छु नि। बोजू सुतिराख्नु भएको छ यहाँ, यता मेरो साथी। ल मजाले बोजूको उयो गर्नु है, हामी बाहिर सुत्छौँ ल। साथीहरू अहिले चाहिँ अब ढक्क 600 सुत्यो भुइँमा प्लात्तै। हामी चाहिँ लिफ्ट बिग्रेको थियो क्या, त्यही भएर लिफ्टमा सुत्न आँटेको थियौँ होइन। भरे त लिफ्ट त चल्दै पो रहेछ यहाँको। यतातिर यतातिर सुतिरहेको छ है।
हामी यतातिर अब। ल साथीहरू, अहिले चाहिँ फेरि म बाहिर गएर दबाई लिएर आइसकेँ है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँभित्र नपाएको दबाई हो। ए फोड्छ अहिले फेरि, यहाँभित्र नपाएको दबाई हो होइन। अरू दबाई चाहिँ भित्र ल्याइसकेको छु। अब म भित्र जाँदैछु, हिँडेको हिँडेकै रातभरि साथीहरू बस्छ। हेत्तेरिका। ल यत्रो दबाई छ, एक झोला दबाई अघि लिएको यो चाहिँ है, नपुगेर यो चाहिँ भर्खर लिएको। कुन दबाई खुवाउने रे यो?
यो दबाई मम्मी खानु मन हुन्न।
अब केसँग खुवाउने त? यो खुवाउनु, यो एउटा खुवाउनु पर्ने अरे।
यसो के खानु मन छ भनेको यसो भन्नु हो क्या।
के भन्नुभयो?
मलाई खिर खानु मन छ, खिर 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 अरे होइन। यतिखेर कसले दिन्छ खिर भनेर कि नर्सले होइन नि, अनि किन सोध्नु त अनि फर्केर
त्यस्तो भन्नुभएको? बोजू, बोजू यो दबाई खानुपर्ने छ, अलिकति उयो खाऊँ ल, अलिकति जाउलो भात भए पनि दाल भए पनि खाऊँ ल।
के खानु?
यो दबाई खानुको लागि अलिकति जाउलो भात भए पनि दाल भए पनि खानुपर्छ अरे।
खाना।
अनि फेरि ऊ निको हुँदैन अरे नि त, अनि त्यही भएर यो दबाई खुवाउनु भन्नुभएको छ कि एउटा सानो छ, अनि जाउलो भात खाऊँ ल अलिकति, म लिएर आउँछु थोरै एक दुई चम्चा है।
अहिले ज्वाइँ रिसाएर घर जानुहुन्छ अनि छोडेर एक्लै।
ल बोजू है, थोरै ल्याउँछु ल, एक दुई चम्चा खानुपर्छ है। ल बोजू
थोरै दुई चम्ची भयो नि खानु। विदुर आमा फेरि भोलि आउँदैन नि, विदुर आमालाई भनिदिउँ।
यो दबाई खुवाउनु पर्ने, अब खाना नखाइ नखुवाउनु भन्नुभएको छ बोजूलाई होइन, तर बोजूले चाहिँ मान्नु भएको छैन क्या। अब अलिकति दाल भए पनि जाउलो भए पनि जे भए पनि खाइदिनु भने त उयो हुन्छ नि त होइन। अब दबाईले दबाई असर पार्छ क्या खाली पेटमा खायो भने। बोजू अलिकति जाउलो भए पनि दाल भए पनि ल्याउँछु ल, थोरै एक दुई चम्चा खानुपर्छ है।
खान्छ।
अनि दबाई खानुपर्छ नि त।
भयो खान्छ।
के अङ्गुर खानुहुन्छ? अङ्गुर
भयो।
अङ्गुर एक दुईवटा खानु न त ल। फ्रुटी खानुहुन्छ? फ्रुटी जुस, गुलियो पानी, अनि के खानु? अलिकति चाहिँ खानु पऱ्यो नि त दबाई खानुको लागि।
के
यो दबाई हो क्या, दबाई हो। यो दबाई खानुको लागि चाहिँ अलिकति खाना खानुपर्ने भयो कि, दाल भए पनि जुस भए पनि खानुपर्छ ल, थोरै एक दुई चम्चा है बोजू। लिएर आउँछु ल म,
खोले भातै खुवाइदिउँ होला, अलिक अरू खान्छ।
जे भए पनि लिएर आउने
किनभने बोजूले बिहान पनि खानु भएको छैन भात।
हो। ल थोरै लिएर आउनु बस गर ल, यो दबाई यहाँ राखिराख।
हिजो नि एक चम्चा मात्रै भात खानु भएको
नुन लागेको छ बोजू? यति सबै खानु भने चाहिँ ठिकै हुन्छ है दबाई। अब यत्तिकै बस्नु, दबाई खानुपर्छ अनि सुत्नु ल है बोजू। ल साथीहरू फाइनली यति दाल खानुभयो, यति भए पनि धेरै भयो नि त होइन दबाई खानुको लागि। सुरुमा यो खुवाउनु पर्ने बोजू यो दबाई ल। अब यो पानी खानु,
टोक्नु भयो।
अब पानी खानु, पानीले निल्नु बोजू। अब यति खानु भएपछि चाहिँ डोज पुग्यो आजको लागि बोजूलाई, किनभने यति चाहिँ खुवाउनै पर्ने भन्नुभएको छ होइन। यो अब एउटा बोजू, यो चाहिँ मिठाई जस्तो छ ल,
टोक्नु पर्दैन।
पानी खाएर तोकेपछि अनि घुलुक्क निल्दिनु पानी खाएर बोजू।
यहाँ पनि हुन्छ।
यो एरिया चाहिँ अलिक जोर लाग्ने।
बोजूले खानुभयो, हामी गएको ल, सुत ल है, बाई।
बाई।
रातिको 3 बजिसक्यो, 3 बिहानको 3 बजिसक्यो, 3 पनि कटिसक्यो है। निन्द्रै आउँदैन क्या मलाई त्यस्तो ठाउँमा फेरि हतपति होइन, फेरि यताउता कुद्नुपर्छ कि भनेर पनि अब त्यत्तिकै बसेको, निन्द्रै आउँदैन। यता एकजना साथी छ, उता अर्को सुतिराखेको छ। क्याम्प आएपछि अनिदो भएको यति कति दिन भइसक्यो होइन। अनि त्यही माथि फेरि अब चिसो लागेको त्यस्तै क्या, रुगा लागेको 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 चिसो लागेको लागेको यस्तो खुला छ।
निन्द्रा नआएपछि के गर्नु है, बसेको बसेको आज यत्तिकै हुन्छ जस्तो छ। म अब टक्क बिहान चाहिँ बेउको आउँछ, त्यसपछि म चाहिँ गएर मेरो पालो सुत्ने। बोजू अब जाउलो खाने ल थोरै, अनि दबाई खानुपर्छ है ल बोजू। ल गुड। टक्क सिलिन पानी चाहिँ फेरि अर्को नयाँ हालेको सकिसकेको छ है। आज त मैले ननिँदै किन 1 घन्टा मात्र सुतेँ, 1 घन्टा पनि सुतेन, मान्छे उठाउन यता हाल्नुभयो किनभने 6 बजे 4 बजे सुतेको 5 बजे उठाउन आइहाल्नु, सुत्दै पनि भएन है। सो त्यही भएर गाह्रो गाह्रो भइरहेछ।
केमा उयो गरेर खुवाउनु? केमा?
केमा खुवाउनु? त्यहीबाट खुवाउने
ए होइन, यो बुटका छ त, बुटका पखालेर गर्नु।
हो।
अँ सजिलो हुन्छ।
ल त्यही गर। ल अब बोजूलाई चाउलो साउलो खुवाउने, त्यसपछि दबाई सबाई खुवाउने, म पनि जानुपर्ने हुन्छ, त्यसपछि पालो दिनु पऱ्यो नि। म त सुत्छु हेर गएर, अब म गएर सुतेँ भने 1-2 बजीतिर मात्र उठ्छु जस्तो लागिरहेछ है, गाह्रो छ यार।
भत्काएर बाँसको बेला लाउनुपर्छ।
ल बोजूले जाउलो खानु हुँदैछ, यति सबै खानु ल बोजू, खाइसक्नुहुन्छ यति सबै? सक्नुहुन्न? जति खानुहुन्छ त्यति खानु, अनि अरू राख्नुपर्छ ल।
प्याम्पर्स पनि फेर्नु पर्छ। हात दुखाएर मारो नि।
त्यसो भन्नु त थियो।
छ्यास्याक्क भनेर त कत्रो दुखायो।
रुमाल हो क्या बोजू यो? हो यसरी हो, यो मुख पुस्ने रुमाल हो क्या?
यो यसरी पुस्नुपर्छ ल। अब मुख धुनुहुन्न, अब यसैले पुस्नुपर्छ।
के भयो बोजू, नुन लागेको छैन?
बोजूले क्या बिरामी भएदेखि होइन नुन बेसी खान थाल्नु भएको छ क्या। घरमा पनि त्यो अब हामीलाई जुन तरकारी बनाउँछौँ नि त्यही तरकारी नै हामीलाई खाँदा ठिक्क हुन्छ होइन, बोजूलाई नुनै लागेको हुँदैन क्या।
हो, अब 2 चम्चा खानुपर्छ ल बोजू है, अनि त्यसपछि दबाई खाने है।
अँ
अब 1 चम्चा खाऊ भन्ने हुन्छ, यति खाइसक्नु भएछ। बिहानै उठ्न साथै फेरि बिल काट्नु सुरु भयो साथीहरू। ल ओके साथीहरू, अहिले चाहिँ टक्क म घर आएको छु होइन। म चाहिँ नुहाइ धुवाइ गर्छु, खानासाना खान्छु अनि मजाले सुत्छु होइन, सुत्नु पाएको छैन नि त, सुत्छु। अनि त्यसपछि म फेरि क्याम्प जानुपर्ने हुन्छ बेलुका चाहिँ, किनभने अब बेलुका त के भन्नु भइसक्यो या टाइम भइसक्यो, जति सक्दो हतार। फेरि मेरो मोबाइल हराएको छ, त्यो सिम पनि झिकाल्न जानुपर्ने छ, के के छ के के छ काम पनि होइन। बिचरा मेरो बुढी चाहिँ अब बिरामी हुँदा हुँदा पनि दबाई खाँदै पनि उसलाई चाहिँ मैले क्याम्पमा बसाइरहेको छु होइन। अनि पुगुलीहरू उता पनि उनीहरू पनि गयो, बहिनीहरू पनि घर गइसक्यो। बिचरा मेरो बुढी एक्लै छ क्याम्पमा। अब चाहिँ म एकछिन सुत्छु अनि नुहाइ धुवाइ गरेर जान्छु साथीहरू। अनि त्यही हो, अब मेरो मोबाइलको यसको क्वालिटी अलिक राम्रो छैन साथीहरू होइन, त्यही भएर खासै भिडियोहरू पनि केही बनाउनु पाएको छैन। अब टक्क खानासाना तल केटाहरूलाई पकाउनु लाग्छु होइन, त पाएपछि टक्क खान्छु ओर्छु। सबभन्दा सुरुमा चाहिँ म नुहाउँछु। ल साथीहरू, अहिले टक्क मैले एनसेलको सिम लिएर आएँ। त्यो मेरो फोनसँग हराएको थिएँ नि, त्यो सिम त ल्याउनु पऱ्यो हो किन भन्नु न। अनि यो सिम लिनु जाँदा चाहिँ मैले चाहिँ के भनेको थिएँ भने होइन, त्यहाँ चाहिँ यो सिमबाट लोकेसन ट्र्याक पनि हुन्छ अरे होइन, हुन्छ कि हुँदैन भनेको। अनि त्यहाँ हुन्छ, तर त्यो मोबाइल चोरेर चाहिँ जहाँ सिम झिकालेको थियो त्यहीँसम्मको मात्र हुन्छ अरे भन्नुभएको थियो क्या। ल ठिकै छ नि त भनेर पर्खेँ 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 पर्खेँ। अनि त्यहाँ के के गर्नु थियो नि, टक्क अर्को मान्छे आउनुभयो क्या। अनि त्यो जुन मेरो त काम गर्दै गर्नेले चाहिँ भन्नु क्या, अनि मलाई क्या मास्क फुकाला त भनेर यसरी मास्क लगाइरहेको थियो, मास्क फुकाला लाग्दैन, मास्क यस्तो लाग्यो मिल्दैन त अरे क्या, कस्तो गिदी। मलाई त चोरै जस्तो त के के भएर मामा अब त जहाँ सिम झिकालेर त फोन उयो सिम फ्यालेको त्यहाँको लास्टको ट्र्याक हुन्छ भनेको थियो अरूले पनि त्यहाँ। मेन आएर त मास्क फुकाला त भन्नु के के गफ अनि हुँदैन त ट्र्याक भन, ट्र्याकै हुँदैन अरे क्या। अनि किन मास्क फुकाल्नु लागेको, मेरो मोबाइल मेरो सिम हराएर म लिनु गएको क्या, म चोर होइन क्या, कस्तो थियो चोर जस्तो देखिन्छ के हो मलाई यार। एक कुरो सम्झिँदा नि एनसेलको सिमतिर त म फुटाइदिन्छु, चलाउँदिनँ म, ओभर टेन्सन लाग्यो केही होला यहाँबाट भनेको त हुन्छ भनेको थिएँ क्या। अब कमसेकम थाहा त हुन्थ्यो नि त होइन। ठिकै छ। तल चाहिँ मैले साथीहरू खाना बसाइरहेको छु होइन, अनि नुहाउनु पनि पर्ने छ, आधा काम यहाँ बल्ल बल्ल सल्भ हुँदैछ। ल ओके साथीहरू, खानासाना पनि खाइसक्यो होइन, अनि नुहाइ पनि सक्यो, रुगा लास्टै लागिरहेछ।
खाना पनि खाएँ होइन, अनि त्यसपछि मैले दबाई पनि खाएँ। अब म एकछिन सुत्छु है। ल साथीहरू, त्यस्तै भइरहेछ। आजभोलिको भिडियो अलिक मजाले बनाउनु पाएको छुइनँ, फोन हराएको त्यस्तै, अनि बिरामी बिरामी बन्छु, अनि बिरामी बिरामी भइरहेछ साथीहरू है। ल अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much होइन। भिडियो कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक गर्नु पनि नबिर्सिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.